यहाँलाई शुभकामना छ। सँगसँगै अबको नेतृत्व यस्तो नेतृत्व बनोस्, तनहुँको यो आदिवासी जनजाति आन्दोलनलाई सङ्गठित गर्ने खालको एउटा नेतृत्व बनोस्, जसले पार्टीभित्र, समुदायमा र पार्टी बाहिर पनि आफ्ना हक अधिकारहरूलाई स्थापित गर्नको निमित्त अग्रणी भूमिका निर्वाह गरोस्। 77वटै जिल्लामध्ये प्रथम जिल्ला बन्नको लागि सफल बनोस्, त्यस्तो खालको नेतृत्व तपाईँले चयन गर्नुहोस्। म हार्दिक शुभकामना दिन चाहन्छु। तनहुँ स्वाभाविक रूपमा आदिवासी जनजातिहरूको बाहुल्यता रहेको जिल्ला हो। यो जिल्लाले त्यही अनुसारको सोच, दृष्टिकोण र मान्यताका साथ आफूलाई अगाडि बढाउँछ, मैले त्यो विश्वास लिएको छु। सँगसँगै चाइनालाई हामीले हेर्दाखेरि के पाएका छौँ भने चीन अहिले आधुनिक चीनको रूपमा विकास भइरहँदा अहिले सी जिनपिङको विचारधारा सँगसँगै अहिले चाइना के भनिरहेको छ भने आफ्ना पुराना संस्कृतिहरू, आफ्ना संस्कारहरू, धर्म सँगसँगै कन्फ्युसियस थ्योरीलाई अवलम्बन गर्दै आफ्नो कुरालाई विश्वमा बजारमा चाहिँ बेच्नको निमित्त चाइना अहिले अग्रसर रूपमा अगाडि बढेको छ। आज विश्वका पावर शक्ति मुलुकहरू पनि आफ्नो धर्म, संस्कृति, जाति, रीतिरिवाज, त्यसको त्यहाँको संस्कारलाई संरक्षण गर्न सकियो भने तब मात्र त्यहाँको राष्ट्रियता बलियो हुनेछ। जब राष्ट्रियता बलियो हुनेछ त्यसले विश्वमा गभर्न गर्न सक्नेछ, विश्वमा शासन गर्न सक्नेछ, त्यहाँको देशको समृद्धि अगाडि बढ्नेछ। त्यसकारण हामी के चाहन्छौँ, नेकपा एमाले के चाहन्छ भने नेपालमा रहेका सबै जात जातिहरू, आदिवासी जनजातिहरू, सबै जातिहरूको धर्म, संस्कृति, रीतिरिवाज र उनीहरूको पहिचानलाई संरक्षण गर्नु पहिलो दायित्व हुनेछ। सँगसँगै उत्पीडनमा परेका जातिहरूको उहाँहरूलाई मूल प्रवाहमा ल्याएर राजनैतिक रूपमा अधिकारहरूलाई स्थापित गरेर, संवैधानिक रूपमा अधिकारलाई ग्यारेन्टी गरेर र मूल प्रवाहमा लैजानुपर्ने दायित्व एमालेको छ र अबको राजनीतिक आन्दोलनको दायित्व छ। त्यसकारण पनि मदन भण्डारीले जनताको बहुदलीय जनवादको आलोकमा लेखिरहनु भएको छ, जो उत्पीडितमा छन्, जो तल्लो तहमा रहेर काम गरिरहेका छन्, ती मान्छेहरूलाई मूल प्रवाहमा ल्याउने, ती जातिहरूलाई मूल प्रवाहमा ल्याउने, तिनीहरूको हक अधिकारलाई स्थापित गर्ने काम भनेको जनताको बहुदलीय जनवादमा मदन भण्डारीले प्रस्तुत गरेको विचारको आधारमा नेकपा एमाले अहिले अगाडि बढिरहेको। त्यसकारण तपाईँहरू अहिले यो एमालेको आशी र हतौडा झन्डा मुनि बसेर हामीले के खोजिरहेका छौँ भने अबको आन्दोलन भनेको समृद्धिको आन्दोलन हुनेछ, अबको आन्दोलन भनेको राष्ट्रियताको आन्दोलन हुनेछ। त्यो आन्दोलनमा आदिवासी जनजातिले नेकपा एमाले उठाएका मुद्दाहरूलाई संरक्षण गर्नेछ, अगाडि बढाउनेछ र जनताको बिचमा लानेछ। सँगसँगै आफ्नो हक अधिकारलाई स्थापित गर्नको निमित्त फेरि यहाँको नेतृत्वलाई सजग बनाउनेछ। हामी पनि सजग हुनेछौँ। हामी सबैलाई यो आन्दोलनमा गोलबन्द गर्दै, सचेत गर्दै, सचेतनापूर्वक अगाडि बढ्नेछौँ। अहिले हामीभित्र धेरै खालका हाम्रो पार्टी र हाम्रो देशप्रति, राष्ट्रियताप्रति धेरै खालका चाहिँ बाहिरी हस्तक्षेपहरू भएका छन्। किनभने यो राष्ट्रलाई निर्माणको निमित्त यो आन्दोलनले एकताबद्ध गर्ने कुरामा, राष्ट्रियतालाई एकताबद्ध गर्ने कुरामा, राष्ट्र निर्माण गर्ने कुरामा सँगसँगै पृथ्वीनारायण शाहले अगाडि सारेको राष्ट्रियताको जुन एकीकरणको अभियान थियो, त्यो अभियानमा भीमसेन थापा, अमरसिंह थापा लगायतका धेरै आदिवासी जनजातिका नेताहरूले अग्रणी भूमिका निर्वाह गर्नुभएको छ। त्यसकारण अब हाम्रो दायित्व भनेको राष्ट्रमा अगाडि बढेको सङ्कटका कुराहरूलाई बुझ्दै, तिनलाई समाधान गर्दै, तिनको विषयमा सचेतनापूर्वक आफ्ना सबै अंशहरूलाई परिचालन गर्दै यो आन्दोलनमा तपाईँहरू जानको लागि जुन लामबद्ध हुनुभएको छ त्यसमा शुभकामना दिँदै अब धेरै लामो समय म तपाईँहरूको बिचमा लिँदिनँ। अब बचेको समय प्रमुख अतिथिलाई दिँदै तपाईँहरू यहाँपछि फेरि घर घरमा जानुपर्ने छ, टोल टोलमा जानुपर्छ, धेरै टाढाबाट तपाईँहरू आउनुभएको छ, पहिचानका साथ आउनुभएको छ। म शुभकामना दिन चाहन्छु र मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।